क्षेत्रका मान्य सदस्य युवराज दुलाल, हामी कमरेड शरद भनेर चिन्छौँ, र पार्टीका सबै कमरेडहरू र यहाँ उपस्थित सबै साथीहरू, सबभन्दा पहिला त अहिले दशैं चलिरहेकै छ। म हिन्दूहरूको सबभन्दा ठूलो चाडको रूपमा मानिने दशैंको उपलक्ष्यमा तपाईहरू सबैलाई, तपाईहरूका परिवारका सबै सदस्यहरूलाई पनि हार्दिक शुभकामना र प्रगतिको पनि कामना गर्न चाहन्छु। अघि नै युवराजजीले भनि नै सक्नुभयो, अहिले यो सन्दर्भमा मैले जनताकै बीचमा एक दिन गएर बस्ने भनेर सिन्धुपाल्चोक आएको हो। म बेला बेलामा सिन्धुपाल्चोकमा दुःखको बेला पनि सुखको बेला पनि सिन्धुपाल्चोक आउने गरेको छु र यहाँको जनतासँग कुनै न कुनै रूपले संवाद गर्ने, यहाँको स्थिति बुझ्ने र त्यसलाई राष्ट्रिय रूपमा पनि स्थापित गर्ने कोसिस गरेको छु। सिन्धुपाल्चोकको जनतालाई अप्ठ्यारो पर्दा मैले प्रधानमन्त्रीको हैसियतमा पनि र प्रतिपक्षी दलको नेताको हैसियतमा पनि चीनमा गएर धेरै पटक मैले राष्ट्रपतिसँग सिन्धुपाल्चोकका जनताको समस्याबारे, यो नाका खोल्ने समस्याबारे कुरा गर्ने गरेको छु। यसो गर्दै जाँदा तपाईहरूसँग मेरो एउटा विशेष सम्बन्ध जस्तो बन्न गएको छ। र अहिले पनि हिजो सिन्धुपाल्चोक आउँदा अहिले देशैभरि एउटा सन्देश त गएकै छ कि जनताको बीचमा प्रचण्ड भनेर चाहिँ लेखिएको मैले हेरेँ, तपाईहरूले पनि हेर्नुभयो होला। त्यसकारण मैले अहिले धेरै भन्नु छैन। देशको राजनीतिक परिस्थिति तपाईहरूले पनि बुझिराख्नु भएकै छ। अब निकै जटिल र चुनौतीपूर्ण स्थितिमा मलाई एउटा अवसर मिल्यो, कमसेकम संविधानको रक्षा गर्ने, राष्ट्रपति कार्यालयलाई सहजीकरण र सहयोग गर्ने अवसर मिल्यो, त्यसमा सफलता पनि प्राप्त भयो। सायद तपाईहरूले यो कुरा पनि थाहा पाइराख्नु भएकै होला। र अहिले भर्खरै हामीले फेरि पार्टीको सबभन्दा पहिला हामीले पार्टीको केन्द्रीय कार्यालयको बैठक, स्थायी समितिको बैठक, केन्द्रीय समितिको बैठक, विशेष महाधिवेशनको निर्णय, यो सबै बदलिएको राजनीतिक परिस्थितिमा माओवादी केन्द्रले तुरुन्तै राजनीतिक पहल लिने र देशमा एउटा सकारात्मक वातावरण बनाउने उद्देश्यले गरिएका हुन् र यसको सन्देश पनि देशभित्र बाहिर राम्रो गएको छ। तपाईहरूले महसुस गर्नुभएकै होला। सिन्धुपाल्चोक जिल्ला हुन त जेनजी आन्दोलन 23 गतेको र 24 गतेको चाहिँ जो देशमा आगजनी र लुटपाटका ठूल्ठूला घटनाहरू भए, एक खालको विध्वंस नै भयो। तर सिन्धुपाल्चोक जिल्ला चाहिँ यसमा फेरि सुरक्षित रह्यो। तपाईहरू सबैलाई यस अर्थमा पनि तपाईहरू आफ्नो सुरक्षा गर्न सचेत हुनुभएको कारणले पनि भयो होला, अरू पनि कारण होला। तपाईहरू सबैलाई फेरि पनि धन्यवाद र बधाई भन्न चाहन्छु। धेरै भन्नु छैन। दशैं आउँदै गरेको तिहार को उपलक्ष्यमा छठ, नेपाल सम्बत थुप्रै चाडपर्वहरू नेपालका आउँदैछन्। ती सबैको सन्दर्भमा पनि तपाईहरूलाई बधाई र शुभकामना।